नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। स्थानीय तह निर्वाचनको लागि मधेशी मोर्चालाई सहमतिमा ल्याउने सत्तारुढ दलको प्रयास असफल। सभामुख ओमसरी घर्तीसँग नेपालको लागि बेलायतका राजदूत रिचर्ड मरिसको भेटवार्ता। र म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको लागि मधेशी मोर्चालाई सहमतिमा ल्याउने सत्तारुढ दलको प्रयास असफल भएको छ। निर्वाचनमा सहमति जुटाउनको लागि प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेस, माओवादी केन्द्र र मधेशी मोर्चाको बैठक बसेको थियो। माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले बैठकमा मोर्चाको तर्फबाट स्पष्ट धारणा नभएको बताउनुभयो। प्रधानमन्त्रीले संविधान संशोधन विधेयक र स्थानीय तहको चुनाव सँगसँगै लैजाने प्रस्ताव राखेको, तर मोर्चाले पहिला संशोधन प्रस्ताव टुङ्ग्याएर मात्र चुनावमा जानुपर्ने कुरा राखेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको गठबन्धन टुटाउनु नहुने पक्षमा रहनु भएको छ। सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले पहिला संशोधन प्रस्ताव टुङ्ग्याएर मात्र चुनावमा जानुपर्ने मोर्चा दृढ रहेको बताउनुभयो। मोर्चा र सत्तारुढ दल फेरि बसेर छलफल गरी सबै विषय टुङ्ग्याउने कुरा भएको उहाँले जानकारी दिनुभयो।
संशोधन सम्पूर्ण विषयमा बृहत छलफल भयो। हाम्रो विषयवस्तु टुङ्गो लागेको छैन, फेरि अर्को बैठक हामीले गर्ने भन्ने कुरा गरेका छौँ। त्यो बैठकमा सबै कुरोको टुङ्गो लाग्छ। आज टुङ्गो लागेको छैन।
भनेपछि आजको छलफलको केन्द्रबिन्दु के थियो त?
आजको विषय हामीले संविधान संशोधन हुने कि नहुने, कसरी अगाडि बढाउने, कहिलेदेखि बढाउने, इलेक्सनको मिति अहिले घोषणा गर्ने कि नगर्ने र जुन अहिले आयोगले प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन हामीलाई मान्य छैन, त्यसलाई परिवर्तन गर्ने कि नगर्ने, यो मूल विषयमा चर्चा भयो। तिनटै विषयमा हाम्रो बीचमा कुनै टुङ्गो लागेको छैन। फेरि हामी आज भोलिमा एउटा नेक्स्ट बैठक
टुङ्गो नलाग्नु कारण के हो?
उहाँहरूले के भन्नुभयो? परिमार्जन हुँदैन भन्नुभयो संशोधन?
होइन, फेरि बैठक गर्ने हुँदैन भनेपछि त फेरि बैठकको त जग्गा ठाउँै थिएन। यो विषयमा हामी गम्भीर रूपबाट छलफल गरेर एउटा निष्कर्षमा पुग्ने त्यो कुरा।
जस्तै प्रधानमन्त्रीले चाहिँ मोर्चाको असहमति।
हरूको सहमति बिना यो गठबन्धन ब्रेक पनि गर्दिनँ म र चुनावमा पनि जाँदैन।
सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले दुईटा कुरामा छलफललाई केन्द्रित गर्नुभएको थियो। एउटा संविधान संशोधन, अर्को निर्वाचन। छलफल त्यसैमा नै अगाडि बढ्यो। सरकारले संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउने तर निर्वाचनको दिशामा पनि देशलाई लैजाने दुइटै कुरो अहिले गर्नुपर्ने आवश्यकता छ। र निर्वाचनको कुराकानी गर्दाखेरि स्थानीय तहकै निर्वाचनमा देश जानुपर्छ भन्ने कुरामा जोड दिनुभयो। मधेस केन्द्रित पार्टीहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर र त्यसलाई टुङ्गो लगाएर उहाँहरूको शब्दमा त्यसलाई पारित गरेर मात्रै चुनावको कुरा गर्नुपर्छ भन्ने कुरा नै आज राख्नुभएको छ। र स्थानीय चुनावमा जाने बारेमा मधेस केन्द्रित पार्टीहरूले अहिले प्रष्टताका साथ आफूलाई प्रस्तुत गरिसकेका छैनन्। यो स्थितिमा भोलि या पर्सि तुरुन्तै फेरि छलफल गर्ने, आजको बैठकको निरन्तरतामा एउटा ठोस निष्कर्ष निकाल्नको लागि बैठक फेरि बस्ने गरी आजको बैठक टुङ्गियो।
भोलि फेरि वार्ता बस्ने प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। सभामुख ओमसरी घर्तीसँग नेपालको लागि बेलायतका राजदूत रिचर्ड मरिसले भेटवार्ता गर्नुभएको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको भेटवार्तामा उहाँहरूबीच दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोको विषयमा विचार विमर्श भएको सभामुख घर्तीले जानकारी दिनुभयो। सभामुख घर्तीले नेपाल र बेलायत बीचको सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी भएको बताउनुभयो। बेलायत नेपालको सबैभन्दा पहिलो कूटनैतिक सम्बन्ध राख्ने र भरपर्दो मुलुक हो।
नियमित भेटघाट कार्यक्रम थियो। दुई देशबीचको आपसी सम्बन्ध र दुई संसदबीचको आपसी सम्बन्धको विषयमा दुई देशकै हित हुने कुराहरूमा हाम्रो यो भेटघाट भइरहन्छ।
र यो आजको हाम्रो भेटघाट पनि यही अन्तर्गत नियमित भेटघाट हो र आजको बसाइमा खासै त्यस्तो ठोस कुराहरू चाहिँ हाम्रो केही पनि भएन। यति नै म जानकारी गर्न चाहन्छु।
नेपालको विकासमा ठूलो योगदान पुर्याउँदै आएको बेलायतसँगको सम्बन्ध संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक अवसर र चुनौतीको दोसारमा रहेको बताउनु भएको छ। नेपाल टेलिभिजनको वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संविधान कार्यान्वयन गर्ने अवसर र यसको स्वीकार्यता बढाउने चुनौती रहेको बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा सबै एकताबद्ध भई संविधान कार्यान्वयन गर्दै राजनैतिक स्थायित्व मार्फत मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुपर्नेमा जोड दिनुभयो। अहिलेको संविधानमा सबै वर्ग, क्षेत्र, समुदायको अधिकतम अधिकार स्थापित गर्न आफू लागि परेको उहाँको भनाइ छ।
अहिले देश अवसर र चुनौतीको बडो विचित्रको दोसाँधमा छ। एकातिर हामीले राष्ट्रिय एकतालाई मजबुत पार्ने, राजनैतिक स्थिरताको वातावरण संविधान कार्यान्वयन मार्फत चाहिँ विकास गर्ने र अनि सम्पूर्ण तागत आर्थिक विकास र समृद्धि, जनताको समृद्धिको निम्ति केन्द्रित गर्ने अवसर पनि छ। अर्कोतिर फेरि विभिन्न खालका जटिलता र चुनौतीहरू पनि छन्। यो संविधानको स्वीकार्यता कसरी बढाउने, तराई, मधेस, पहाड, हिमाल, मेची, महाकाली सबैलाई अझ सुदृढ ढङ्गले कसरी एकताबद्ध राख्ने र आजको 21औं शताब्दीको युगको आवश्यकता अनुसार आर्थिक विकासलाई कसरी गति दिने, प्रकृतिले र इतिहासले हामीलाई धेरै गर्व गर्न लायक धेरै नै ऐतिहासिक चिजहरू दिएको छ र हामी मानिसहरूले कसरी त्यसलाई अधिकतम सदुपयोग गर्ने, दुईटा विशाल छिमेकीहरूको बीचमा हुनुको नाताले यसका अवसर पनि छन्, यसका चुनौती पनि छन्, जटिलता छन्। त्यो इतिहास साक्षी छ, के के अवसर हुन्, के के चुनौती र जटिलता हुन् भन्ने कुरा। अहिले हामीले इतिहासका ती सबै अनुभवहरूबाट र अनि जनताका अपेक्षालाई आधार बनाएर एकातिर राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, आम जनताको बीचको एकतालाई मजबुत गर्ने, सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको बीचमा एउटा गहिरो भावनात्मक एकताको सूत्रमा बाँध्ने आवश्यकता छ भने।
प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनको लागि सरकारका तर्फबाट भइरहेको इमान्दार प्रयास र निर्वाचन सम्पन्न गर्ने क्रममा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुनुपर्नेमा जोड दिनुभयो। निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक संसदबाट पारित भएको छ। सोमबार बसेको व्यवस्थापिका संसद बैठकले यो विधेयक पारित गरेको हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले पेश गर्नुभएको विधेयक संसदले पारित गरेको हो। यो सँगै चुनावको लागि 3 वटा विधेयक संसदबाट पारित भएको छ। अब चुनाव सम्बन्धी 2वटा विधेयक संसदबाट पारित हुन बाँकी छ। ती दुई विधेयक समितिमा नै छलफलमा अड्किएको छ। बैठकमा विभिन्न सांसदले उठाएको प्रश्नको जवाब दिँदै मतदाताको विषयमा रहेको भ्रम हटेको बताउनुभयो। उहाँले निर्वाचनलाई भयरहित र मर्यादित बनाउनको लागि उक्त विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने दावी पनि गर्नुभयो।
र सबै माननीय सदस्यहरूले निर्वाचनलाई अत्यन्त महत्त्वको साथ लिएर, किनभने लोकतन्त्रमा निर्वाचन सबभन्दा महत्त्वपूर्ण उपकरण हुन्छ र निर्वाचनमा सबै मतदाताले मतदानको अधिकारबाट वञ्चित नहुने र निर्वाचनको प्रक्रियालाई कसैले बाधा नपुर्याउने, निर्वाचनमा कसैले धाँधली नगर्ने, निर्भीक र स्वतन्त्रपूर्वक हुने, यदि कसैले मतदाताले, कर्मचारीले या अरू पनि कुनै व्यक्तिले कुनै किसिमको बाधा, अडचन वा कसुर गरेको छ भने त्यसलाई दण्डित गर्ने र दण्ड गर्ने अधिकारीहरूको पनि प्रष्ट निर्धारण गर्ने, यो सबै व्यवस्थामाथि छलफल गरेर राज्य व्यवस्थाले एउटा निष्कर्ष पुर्याएर प्रतिवेदन दिएको छ।
व्यवस्थापिका संसदको सोमबार 1 बजेको लागि बोलाएको बैठकमा विधेयक पेश गर्न मन्त्री निधि उपस्थित नभएपछि बैठक केही बेर रोकिएर नै गृहमन्त्रीलाई संसदमा बोलाएको थियो। संसदको अर्को बैठक बुधबार बोलाइएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माघ 25 भित्र निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने बताउनु भएको छ। उहाँले स्थानीय निर्वाचनको लागि आवश्यक सबै कानून सदनबाट पारित गराई माघ 25 भित्र निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने बताउनु भएको हो। कांग्रेसको भातृसंघ जनसम्पर्क समिति दक्षिण कोरियाको कार्यक्रममा सहभागी भई स्वदेश फर्किने क्रममा सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आगामी ज्येष्ठभित्र स्थानीय निकायको निर्वाचन भएमा मङ्सिरमा प्रदेश सभा र संसदको निर्वाचन सम्पन्न हुन सक्ने बताउनुभयो। नेता पौडेलले संविधान संशोधन नभई चुनाव हुन नसक्ने भन्ने मधेशी मोर्चाको भनाई संशोधन नगरी निर्वाचनमा जानुपर्छ भन्ने एमालेको हटले गर्दा निर्वाचन हुन नसक्ने खतरा पैदा भएको उल्लेख गर्नुभयो।
तिनवटा चुनाव पहिले स्थानीय चुनाव सम्पन्न गरिहाल्नुपर्छ। स्थानीय चुनाव सम्पन्न गरिसकेपछि एउटा परिस्थिति बन्न सक्छ। उस्तै भयो भनेदेखि चाहिँ हामीले प्रदेश र केन्द्रको चुनाव, प्रतिनिधि सभाको र प्रदेश सभाको चुनाव हामी सँगै गर्न सक्छौँ, एकैसाथ गर्न सक्छौँ। अब त्यो चाहिँ मङ्सिरमा हामीले कार्तिक मङ्सिरमा हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ। त्यसकारण चाहिँ अहिले चाहिँ स्थानीय चुनाव हुनुपर्छ। मधेसी मोर्चाका
उहाँले स्थानीय निकाय पुनः संरचना आयोगको प्रतिवेदनबारे मधेशी मोर्चाको धारणा आउनुपर्ने भन्दै दल मिलेर निर्वाचनमा जानुपर्ने जोड दिनुभयो। सांसदहरूले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन हचुवाको भरमा ल्याइएको भन्दै आपत्ति जनाएको छ। व्यवस्थापिका संसदको आजको बैठकको विशेष समयमा नेपाली कांग्रेसका फर्मुला मन्सुरले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन हचुवाको भरमा तयार भएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले जनसङ्ख्या र भूगोलको आधारमा प्रतिवेदन तयार हुनुपर्नेमा त्यसो नभएकोमा आपत्ति जनाउनुभयो। स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन संविधानको मर्म अनुरूप नभएकाले त्यसलाई खारेज गर्नुपर्ने उहाँले बताउनुभयो।
धेरै कुराहरू स्थानीय निकाय पुनर्संरचना आयोगको कुराहरू यहाँ उठिरहेको छ। बारा जिल्लामा 35,000मा नगरपालिका बनाएको छ भने 42,000मा गाउँपालिका बनाएको छ। जिल्लाको सबैभन्दा पुरानो नगरपालिका कलैया नगरपालिका, जसको चारैतिरका गाविसहरू मिलाएर महानगरपालिका बनाउने जनसङ्ख्या हुँदाहुँदै सबैभन्दा जेठो नगरपालिकालाई उपमहानगरपालिका नबनाई त्यो नगरपालिकामा सेवा सुविधा प्राप्त गरिरहेको वार्ड नम्बर 2 को उत्तर झिटकैयालाई 15 किलोमिटर टाढाको केन्द्रमा लगेर राखिएको छ। त्यो कारण पनि त्यहाँका जनता आन्दोलित छन्।
नेकपा एमालेका विनोद श्रेष्ठले विदेशमा रहेका नेपाली महिला श्रमिकले धेरै समस्या झेल्नु परेकाले सरकारले गम्भीर भएर विदेशमा बिचलीमा परेका नेपालीको हकहित संरक्षण एवं सुरक्षा प्रदान गर्न माग गर्नुभयो। अब खेल खबर। म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश गरेको छ। चौथो चरणको खेलमा विगानलाई 4-0 ले हराएर म्यान्चेस्टर युनाइटेडले अघिल्लो चरणमा स्थान पक्का गरेको हो। चौथो चरणको खेलमा विगानलाई 4-0 ले हराएर म्यान्चेस्टर युनाइटेडले अघिल्लो चरणमा स्थान पक्का गरेको हो। 44औं मिनेटमा फेलाइनीले गोल गरेपछि पहिलो हाफमा युनाइटेडले 1-0 को अग्रता लियो। स्मोलिङले 57 मिनेटमा अग्रता दोब्बर पारे। अब जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। स्थानीय तह निर्वाचनको लागि मधेशी मोर्चालाई सहमतिमा ल्याउने सत्तारुढ दलको प्रयास असफल। सभामुख ओमसरी घर्तीसँग नेपालको लागि बेलायतका राजदूत रिचर्ड मरिसको भेटवार्ता। र म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश। हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।